अहिले त राम्रै भएर बसेको रहेछ है। के हो अब चाहिँ भोकै छैन नि हैन? हाँसिरहेको छौ, खुसी छौ?
हजुर।
सहयोगी दाताहरूले यो पठाउनु भएको टोटल रकम रहेको छ 1,71,258 रुपियाँ। यो उहाँहरू र बजुलाई यो दिनेछु। यसभन्दा अगाडि नानुलाई आएको लगायत मलाई पठाउनु भएको सबै रकम हो यो। यो उहाँको हातमा यो हस्तान्तरण हामी गर्छौँ। साथसाथै यो रकम टोटल रहेको छ, मैले भनिसकेँ 1,71,258। तारा सरको बर्थडे थियो, स्पेसली बर्थडेमा उहाँले यो म साथीभाइलाई पार्टी दिने पैसा चाहिँ म उता पठाउँछु भनेर यहाँ पठाउनु भएको रहेछ। Thank you so much. Kaluram Thing पुरा परिवार आँखा देख्नु हुँदैन, बिजोक अवस्थामा हुनुहुन्छ। उहाँको परिवार र नानुहरूको लागि आधा आधा गर्नु भन्नुभएको थियो। दुवैजना परिवारलाई गर्दाखेरि 29,100 100 रुपियाँ हुन्छ। र भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद मलाई सहयोग गर्नुभएकोमा। हजुरहरूको कृपाले गर्दा म आज दुखी हुनु परेको छैन। हजुरहरूलाई धेरै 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 भित्रै मनदेखि धन्यवाद भन्न चाहन्छु। सबैले सहयोग गरेको पैसा उहाँले यहाँ हामीलाई दिन आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले टेलर पनि खोलिदिनु भन्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्छु।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म नेपालगञ्जमा आएको छु। नेपालगञ्जको मदनापुर महानगरपालिकामा आएको छु, जुन गाउँमा विशस्त भएर बिजोक अवस्थामा जुन चारवटा बच्चा र बजुको अवस्था तपाईँलाई यसभन्दा अगाडिको भिडियोमा मैले प्रसारण गरेको थिएँ। साथै मैले सक्दो सहयोग गरिदिनुहोस् भनेको थिएँ र आज पूर्ण तपाईँहरूले सक्दो सबैजनाले सपोर्ट गर्नुभएको छ। आज यो सहयोगको रकम लिएर म यो नानी बहिनीहरू कहाँ आएको छु, बजु कहाँ आएको छु र तपाईँहरूको मायाले गर्दा आज पूर्ण म फेरि यो ठाउँमा आएको छु। सबैजनालाई म यो जसले पनि जहाँबाट पठाउनु भयो सबैको नाम पनि वाचन गर्नेछु, साथै उहाँहरूलाई यो सहयोग हस्तान्तरण पनि गर्नेछु। सबैलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
के छ, सन्चै छौ?
हजुर, सन्चै छु।
अहिले त राम्रै भएर बसेको रहेछ है। के हो अब चाहिँ भोकै छैन नि होइन? हाँसिरहेको छौ, खुसी छौ?
हजुर।
अनि नानु खै, नानुहरू त अनि नमस्ते भनिदिनुहोस् त सबै दर्शकलाई। यता
उता उता।
दर्शक पनि उहाँहरू बोल्न सक्नु भएको छैन। विशेष गरी टोटल सहयोग रकम सबैजना देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी दाताहरूले यो पठाउनु भएको टोटल रकम रहेको छ 1,71,258 रुपियाँ। यो उहाँहरू र बजुलाई यो दिनेछु। यसभन्दा अगाडि नानुलाई आएको लगायत मलाई पठाउनु भएको सबै रकम हो यो। यो उहाँको हातमा यो हस्तान्तरण हामी गर्छौँ। साथसाथै यो रकम टोटल रहेको छ, मैले भनिसकेँ 1,71,258। साथसाथै यहाँ सहयोगी दाताहरूको म नाम वाचन गर्न चाहन्छु। तारा खनाल अमेरिकाबाट मेरो प्रिय साथी हुनुहुन्छ, सधैँ हृदयदेखि माया गर्नुहुन्छ। मैले जसलाई दुःख परेको छ सर प्लिज सपोर्ट गरिदिनु पर्यो भन्दाखेरि जहिले पनि उहाँले सपोर्ट गरिरहनु भएको छ। अमेरिकाको मिशिगन उहाँहरू बस्ने सिटी हो र उहाँहरूले अमेरिकाबाट टोटल रकम पठाउनु भएको थियो। तारा सरको बर्थडे थियो, स्पेसली बर्थडेमा उहाँले यो म साथीभाइलाई पार्टी दिने पैसा चाहिँ म उता पठाउँछु भनेर यहाँ पठाउनु भएको रहेछ। Thank you so much. Tara Khanal सरले आफ्नो बर्थडे पार्टी छुट्याएर साथीहरूलाई पार्टी नदिएर यहाँ पठाउनु भएको छ। साथसाथै उहाँसँग अन्य साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूको नाम पनि म वाचन गर्नेछु। र यो तारा खनालले पठाउनु भएको टोटल रकम अमेरिकन डलर 600 रुपियाँ हुन्छ भने $10 पठाउने बेलामा वेस्टर्न युनियनले काट्छ र बाँकी रहेको $590मा $50 चाहिँ तपाईँ राख्नुहोला सर, प्लिज चिया खानुहोला भन्नुभएको थियो। Thank you so much. साथै $540 मध्ये दुवै परिवार हाम्रो यो नानुहरू लगायत कालुराम थिङ पुरा परिवार आँखा देख्नु हुँदैन, बिजोग अवस्थामा हुनुहुन्छ। उहाँको परिवार र नानुहरूको लागि आधा आधा गर्नु भन्नुभएको थियो। दुवैजना परिवारलाई गर्दाखेरि 29,100 100 रुपियाँ हुन्छ। हामी कालुराम थिङ परिवारलाई पनि 29,100 रुपियाँ दिनेछौँ। साथसाथै उहाँहरूलाई यो रकममै छ जुन मैले अघि भनिसकेँ टोटल एमाउन्ट। साथसाथै यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, प्रेम पौडेल, उहाँको उपनाम प्रतीक हो, उहाँ पनि अमेरिकाबाट मेरो प्रिय मित्र साथी, thank you so much. तपाईँले धेरै पटक यसरी नै सपोर्ट गर्नुभएको छ, हरेक दुखीहरूलाई यसरी नै सपोर्ट गरिदिनु भएको छ। 4,323 रुपियाँ उहाँले पठाउनु भएको। साथै रमा अधिकारी मलाई बिचरा फोन गर्नुभएको थियो, उहाँ आफै आएर बहिनीलाई दिनुभयो, मलाई बोलाउनु भएको थियो। त्यो दिनमा पनि घटना घटिसकेको थियो। कञ्चनपुर र कैलाली जिल्लामा आँधी तुफान आएर धेरै घरहरू अस्तव्यस्त भएको कारणले गर्दा म त्यो ठाउँमा पुगेर त्यहाँ पनि उद्धार गरेको थिएँ। कैलाली र कञ्चनपुरको समस्याले गर्दा म त्यहाँ उद्धारमा गएको कारणले गर्दा यहाँ समावेश हुन सकेन। Thank you so much Rama Adhikari दिदी, उहाँले 10,000 गर्नुभएको छ। कमल बहादुर विश्वकर्मा 10,000, कमल राई 14,000, टेपेन्द्र थापा 5,000, दिलराज विक 10,000, चर्चबाट 5,000, यो 54,000 रुपियाँ चाहिँ उहाँको हातमा अलरेडी सबैजनाले पुर्याउनु भएको छ। साथसाथै शोभा ठकुरी दिदीले मैले भनिसकेँ चामल लगायत 5,000 रुपियाँ उहाँले पठाउनु भएको थियो, त्यो रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। निता राई युकेबाट, प्यारो साथी Nita Rai, thank you so much. एकदमै तपाईँको मन महान छ, तपाईँको विचार महान छ। यस्तो दुःखमा पर्नुभएको व्यक्तिलाई तपाईँ एउटा स्वयं नारी भएर पनि आज यति ठुलो सपोर्ट गर्नुभयो। Nita Rai, thank you so much. युकेमा हुनुहुन्छ, युकेमा दुःख गरिरहनु भएको छ, तर यहाँ पठाउनु भयो, एकदमै खुसी छु। Thank you so much भन्न चाहन्छु निता राई, जुन तपाईँले 10,000 रुपियाँ पठाउनु भयो। साथै युएईबाट गीता अधिकारी, जसले चाहिँ यो अभियान चलाउनु भयो, उहाँ लगायत सम्पूर्ण साथीहरू हुनुहुन्छ। धेरै अगाडि नै उहाँले जसलाई दिन मन लाग्छ उसलाई दिनुहोला भनेर 29,000 रुपियाँ पठाउनु भएको थियो। उहाँको समयको घडी आएको छ, धेरै समय यो पैसा मसँगै रह्यो, कसैलाई पनि दिएन। उहाँले भन्नुभएको थियो जसलाई दिन मन लागे दिनुहोला भन्नुभएको थियो, मैले कसैलाई दिएन। तर उहाँहरूको बिजोग देखिसकेपछि मेरो मनले उहाँहरूलाई दिनुपर्छ भन्ने लागिसकेपछि तपाईँको 29,000 रुपियाँ पनि यसैमा छ। यहाँ हामीले उहाँलाई बुझाएका छौँ। गीता अधिकारीज्यू हेर्न सक्नुहुन्छ, यो पैसा उहाँकै हातमा छ है। सबैजनाको रकम मैले भनिदिएको मात्रै छु र उहाँ लगायत उहाँको साथीहरू हुनुहुन्छ, सबैजनालाई thank you so much भन्न चाहन्छु। र म एकमुष्ट सबैको नाम फेरि पूर्ण पढ्नेछु। र जमुना खत्री 4,000 रुपियाँ उहाँले पनि पठाउनु भएको छ, thank you so much Jamuna Khatriji. र विनिता कटवालज्यू, thank you so much, तपाईँले 6,000 रुपियाँ पठाउनु भएको छ, यो पनि हामीले हस्तान्तरण गरेका छौँ, यसैमा छ। Binita Katwal, thank you so much, तपाईँले धेरै दुःख गरेर परदेशबाट यो पठाएको पैसा पनि उहाँहरूको लागि धेरै हुनेछ, thank you so much. यो सबै जसले पठाउनु भएको छ सबैले thank you so much भन्न चाहन्छु। र यहाँ सबैजनाको नाम म अब पूर्ण वाचन गर्न चाहन्छु। दर्शकबिन, यो सबै पैसा मैले नाम लिइसकेँ तपाईँहरूको, र अब पूर्ण फेरि तपाईँ सबैजनाको नाम म एकैपटक वाचन गर्न चाहन्छु। यहाँ जसले पनि जहाँबाट पठाउनु भयो यहाँहरूलाई thank you so much भन्न चाहन्छु। म पूर्ण तारा खनाल सरसँग जोडिन चाहेँ र उहाँ सबैजना सहयोगी दाताहरूको नाम भन्न चाहेँ। माया लामा $95, इन्द्र पौडेल $50, Purni Rai $50, Tulsi Khanal $20, Kalpana Dhakal $50, Ram Durlai $15, Amika Sanyasi $20, Nandu Dhungel $30, Ghana Adhikari $20, Hari Pokharel sir thank you so much, धेरै सपोर्ट गर्नुहुन्छ हरि पोखरेल सरले। हरि पोखरेल सरले $20, मन गुरुङ $10, चन्द्र भट्टराई $10, रान पौडेल $20, दावा तामाङ $50, गङ्गा गुरुङ $10, रन्दिका गुरुङ $20, मनकुमारी विश्वा $10, टोटल गरेर $600 आएको छ। र अगाडि मैले भनिसकेको छु के के भयो भनेर। साथसाथै कुवेतको सुनौलो बिहानी ग्रुपबाट विपन्न परिवारलाई आर्थिक सहयोग, सेवा नै धर्म हो, मानवीयता नै महान कर्म हो। नेपालगञ्ज निवासी हजुरआमाको आँसु र दुःख साथसाथै यी नानीहरूको दुःखलाई आफ्नै दुःख सम्झेर सहयोगी गर्ने मनहरूले आर्थिक सहयोग जुटाइदिनु भयो। यसको लागि यहाँहरू सबैलाई म नरमतक नमन गर्न चाहन्छु भनेर भन्नुभएको छ। केसरी तामाङज्यू thank you so much सिन्धुपाल्चोकबाट उहाँले 3644, साइन्द्रा कुमारी तामाङ राके पाँचथर 3644, पूजा तामाङ मागुर माझी थापा 3644, सपना बिसी नेपालगञ्ज 3644, लीला केसी पोखरा 1822, मनकुमारी लिङदेल सर्नामती झापा 1093, झुमा पुलामी मगर इलाम 1822, मिना तामाङ राके पाँचथर 1822 र अमित किराँती मानपा इलाम 1822, टोटल 24,419 रुपियाँ भएको छ। र यो विशेष गरेर केसरी तामाङज्यूले चाहिँ यो अभियान चलाउनु भएको थियो, मलाई अगाडि नै फोन गर्नुभएको थियो, हतारमा हामीले पठायौँ, पूर्ण फेरि जोडिनेछौँ भन्नुभएको छ। Thank you so much. तपाईँहरूले पठाएको रकम यहाँ आइसकेको छ। साथसाथै मैले भनिसकेँ अन्य सहयोगी दाताहरूको नाम म भन्न चाहन्छु। शोभा ठकुरी 5000, चण्डिका बास्तला 500, इन्दु कार्की 500, उषा गुरुङ 500, कल्पना ठकुरी 500, लक्ष्मी ठकुरी 500, राधिका बुढाथोकी 500, शारदा खड्का 500, गीता रिजाल 500, लक्ष्मी पौडेल 505, उषा ठकुरी 200, सरिता शर्मा 505, टोटल गरेर 10,420 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। निता राई युकेबाट 10,000 मैले भनिसकेँ। युएईको ग्रुपबाट गीता अधिकारीज्यू उहाँले अभियान चलाउनु भएको थियो, उहाँहरूको टोटल रकम रहेको छ 29,000 र गीता अधिकारी 200, ओम खत्री 100, अनिता आचार्य 100, प्रकाश अधिकारी 100, गोविन्द बिसी 100, शरद शर्मा 100, धरम 100, खगेन्द्र गैरे 100, अन्जित गुरुङ 100, टोटल गरेर 29,000 रुपियाँ उहाँहरूले युएईबाट पठाउनु भएको। गीता अधिकारीज्यू thank you so much, तपाईँको यो महान विचारलाई म सधैँ सम्मान गर्छु, thank you so much. साथै तारा खनालज्यूको मैले डिटेल भनिसकेँ। सबै भगवान रूपी दर्शकहरूको यो then हो, यो माया हो। साथसाथै जमुना खत्री 4000 र विनिता कटवाल 6000, यो टोटल रकम सबैजना भगवान रूपी दर्शकहरूको टोटल रकम 1,71,258 मैले भनिसकेँ। यहाँ सबैजना अमेरिकाबाट, युएईबाट, कुवेतबाट, धेरै ठाउँबाट धेरैजनाले यो तपाईँहरूलाई माया वर्षाउनु भएको हो। साथै नेपालबाट के भन्न चाहनुहुन्छ यो राख्नुहोस् त, र भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
सबैलाई धन्यवाद मलाई सहयोग गर्नुभएकोमा। हजुरहरूको कृपाले गर्दा म आज दुखी हुनु परेको छैन। हजुरहरूलाई धेरै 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 भित्रै मनदेखि धन्यवाद भन्न चाहन्छु।
र कतिको खुसी हुनुहुन्छ आज यति धेरै भगवान रूपी दर्शकहरूको माया पाउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ र कस्तो चलिरहेछ घर, अब के गर्ने प्लानिङ छ? दर्शकहरूले पठाएको पैसाले तपाईँलाई सही बाटो लगाउनुहोस् भनेर भन्नुभएको छ, बच्चै हुनुहुन्छ, उहाँहरूको जीवन अगाडि बढाउनुपर्छ भनेर भन्नुभएको छ, के गर्ने विचार छ, के सिक्ने विचार छ आज दर्शक समक्ष भन्नुहोस्, ताकि मैले तपाईँलाई त्यो बाटो लगाउन, तपाईँको परिवारलाई अगाडि बढाउनलाई सहज होस्।
मलाई सिलाइ कटाइ सिकेर आफ्नो घरमा आफूले नै टेलर राख्ने विचार छ। अनि यो पैसाले पनि त्यही टेलर खोल्ने विचार।
टेलर सप खोल्ने विचार छ।
हजुर,
ओके दर्शकबिन, तपाईँले बुझिसक्नुभयो, उहाँले एउटा टेलर सप खोल्ने विचार गर्नुभएको छ र हामी यो पैसाले उहाँलाई तालिम गराउनेछौँ, साथसाथै टेलरका लागि चाहिने सामान पनि त्यो तालिम प्राप्त भइसकेपछि त्यो बाटो लगाउनेछौँ। अनि कतिजना दर्शकहरूले पनि धेरै भन्नुभएको छ, शोभा ठकुरी दिदीले भन्नुभएको छ कि मलाई बच्चा दिए भने म पढाइदिन्थेँ भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई, के छ विचार दिनुहुन्छ एउटा बहिनी?
सहयोग त्यो त हुँदैन। म आफू जसो तसो गरे पनि आफ्नो बहिनीहरूलाई पढाउँछु, पाल्छु। उहाँले सहयोग गर्नुभएको छ अनि उहाँले अझै सहयोग गर्नुहोला मेरो बहिनीहरूलाई पढाउनको लागि। म पनि कोसिस गर्छु, तर अरू ठाउँ म पठाउँदैन।
रमा अधिकारी दिदीलाई पनि त्यही भन्न चाहनुहुन्छ हो?
हजुर, उहाँले हजुर एउटा बहिनी लग्ने भनेको भन्दै हुनुहुन्थ्यो, तर पनि मैले मानेन। अनि उहाँले 10,000 आफूले ल यो बहिनी पढाइ खर्च गर, बहिनीहरूलाई राम्रोसँग पढाऊ भनेर 10,000 दिनुभएको थियो।
Thank you so much Rama दिदी र शोभा दिदीहरूले चाहिँ उहाँहरूको जीवन नै हामी राम्रो ठाउँमा पढाउँछौँ, उहाँहरूको भविष्य बनाउँछौँ भनेर भन्नुभएको थियो। Thank you so much. तपाईँहरूको मनलाई के भन्न चाहन्छौ नानु? यति धेरै माया गरेर भगवान रूपी दर्शकहरूले पठाइदिएको पैसाले के गर्ने विचार छ?
पढ्ने,
पढ्ने हो? अनि दिदीलाई सघाउने कि नसघाउने हो?
सघाउने,
अब ल ठिक छ, आज हामी रमाइलो फन गर्छौँ, किनभने यस्तो दुःखमा हुनुहुन्थ्यो, आँसु आँसु भएर बस्नु भएको थियो। उहाँको आमा गरिबीका कारणले पाठेघर क्यान्सर भएर त्यो दुःख सहन नसकेर फाँसी लगाएर मर्नु भएको थियो। यो घटना तपाईँ हामी सबैमा सायद कमै हुन्छ। गरिबीका कारणले उपचार गर्न नसकेर मान्छे दुखाइ सहन नसकेर यसरी मर्नु परेको हाम्रो देशमा सरकार कहाँ लुकेर बसेको छ? आखिरी तपाईँ हामी सबै दुःख गरेको पैसाले उहाँहरूलाई हेर्नुपर्ने सरकारी निकायहरू छैन। यहाँहरूलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो देशमा धेरै घटनाहरू घटेका छन्, यस्ता विवशमा परेर मान्छेहरू अल्पत्र भएका छन्। सक्दो सरकारले पनि सपोर्ट गरोस्, म यो चाहन्छु। र आज यो भिडियो हेरिसकेपछि सम्पूर्ण 3 करोड नेपाली दर्शक समक्ष पुर्याइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरू जस्तै दुःखमा परेका व्यक्तिहरूलाई थाहा पनि होस् कि यस्ता व्यक्तिहरू छन् र सहयोग गर्ने ती सहयोगी मनहरूलाई पनि याद होस्। र नानु कतिमा पढ्छौ तिमी?
7,
7मा। आज यति धेरै पैसा सहयोग पठाउनु भएको छ दर्शकहरूले, के भन्न चाहन्छौ?
पढ्ने।
भन्ने हो, बोल्न नसक्ने हो। आज खुसियाली आएको छ। गीत गाउन आउँछ? उसलाई आउँछ हो? आउँछ हो। अनि के छ त अहिलेसम्म पढेको कुराकानी दर्शकहरूलाई भनिदिनु पर्यो। आज रुनु भन्दा पनि एउटा आमाले छोडेर जानुभयो, फेरि पनि अब होइन खुसियालीको दिन त्यो ल्याउनुपर्छ, त्यो दुःखलाई हामीले भुल्नुपर्छ। उहाँको यादमा खुसीको एउटा हामी खुसी छौँ, उहाँको आत्माले ताकि शान्ति पाओस्। एउटा ल आउँदैन। आमाको कतिको याद आइरहेको छ
आमाको त धेरै याद आउँछ।
हो? बाबा पनि जेलमा हुनुहुन्छ भन्नुभएको छ। उहाँको बाबा निर्दोष हुँदा हुँदै पनि जेल जानुभएको छ भन्ने कुरा छ। हामी त्यो विषयमा पनि छानबिन गरिरहेका छौँ र छिटोभन्दा छिटो उहाँको बाबालाई यदि निर्दोष हुनुहुन्छ भने म छिट्टै नै बाहिर गराउनेछु, मेरो टिमले बाहिर गराउनेछु, यो पनि म बाचा गर्न चाहन्छु। र आजको यस विशेष कार्यक्रममा यहाँ सबै भगवान रूपी दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु कि सक्दो यहाँहरूले अझै उहाँहरूलाई सहयोग गरिदिनु होला। र नानुले आफै भन्छन् मोबाइल नम्बर।
98 265 69 954 यो मेरो नम्बर हो। मलाई यसमा कल गर्न सक्नुहुनेछ हजुरहरूले।
दर्शकबिन बुझिसक्नुभयो र हाम्रो मिडियाको स्क्रिन नम्बर पनि हामी बगाउनेछौँ। साथसाथै सबै सम्पूर्ण भगवान रूपी दर्शकहरूले पठाएको रकम पनि हामी हस्तान्तरण गर्नेछौँ। यहाँ सबैजना हुनुहुन्छ, एकदमै खुसियालीको माहौल छ। अन्तिममा दर्शकलाई के भन्न चाहन्छौ भन्नु त? अन्तिममा के भन्छौ? आज म सहयोग रकम लिएँ, तिमीलाई चामल पनि यहाँ छोडिदिएको छु, यो सबै पैसा लिएर पनि तिमीलाई दिएको छु, आगामी दिनमा अगाडि पनि बढाउनेछु। साथसाथै के भन्न चाहन्छौ त अन्तिममा? खुसी हो न?
हामी खान नपाएर भोकभोकै थियौँ। उहाँ आएर हामीहरूलाई 4000 नगद दिनुभयो। उहाँले राम्रोसँग खानाहरू किनेर खानु भन्नुभयो र आज उहाँले सबैले सहयोग गरेको पैसा उहाँले यहाँ हामीलाई दिन आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले टेलर पनि खोलिदिनु भन्नुभएको छ। धेरै सहयोग गर्नुभएको छ। उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्छु।
दर्शकबिन सुनिसक्नुभयो उहाँको भावना, उहाँको आत्मा बोलिरहेको छ। उहाँले दिएको जुन बोली तपाईँहरूलाई लाग्नेछ, जहाँ हुनुहुन्छ सानो सहयोग भनेर नहिचकिचाउनुहोस्। तपाईँले दिएको सानो सहयोगले उहाँको जीवन परिवर्तन हुन सक्नेछ। त्यसै कारणले गर्दा प्लिज सक्दो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको यस भिडियोबाट सम्पूर्ण भगवान रूपी दर्शक साथसाथै हाम्रो तारा खनाल सर तपाईँले बर्थडे गिफ्ट काटेर सबै काटेर उहाँहरूलाई पठाउनु भयो। साथसाथै के भन्न चाहन्छौ त अन्तिममा भगवान रूपी दर्शकहरूलाई?
यस्तै दुःखमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यति धेरै सहयोग गर्नुभएको छ कि त्यति धेरै दुःख पाएको मान्छे पनि आज धेरै खुसी छु।